दोलखाका जनताले हामीलाई विश्वास नगरेर हामीले मङ्सिर 4 मा निर्वाचित नभएको होइन। हामीले असार 7 गते पार्टी घोषणा गरिसके पछाडि मङ्सिरसम्म रहेको हामीसँग भएको सीमित समय, सीमित स्रोत र साधनले दोलखामा हामीले जति सूचना दिन सक्यौँ त्योभन्दा धेरै बढी मत प्राप्त गरेका हौँ। त्यसको लागि हामी पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई विश्वास छ र विश्वास थियो। हामी किन स्थानीय तहको निर्वाचन अगाडि नै पार्टी खोलेनौँ? यहाँहरूले सायद प्रश्न गर्नु भएको छैन, कहिले यसको प्रश्न आओस्, आउला भविष्यमा र उत्तर पनि दिउँला भने हामीलाई त्यो पनि थाहा छ। मङ्सिर 4 गते हामीले कस्तो नतिजा ल्याउँछौँ एउटा अनुमान हामीले गरेका थियौँ र नेपालको राजनीतिक इतिहासमा त्यति मात्रै होइन, विश्वको राजनीतिक इतिहासमा जुन रिजल्ट हामीले प्राप्त गऱ्यौँ यो जनताको एउटा ठुलो आशा, हामीप्रतिको ठुलो एउटा अपेक्षा र विभिन्न अन्य पार्टीहरूसँग भएको वितृष्णा हो। हामीले यसलाई सहजै स्वीकारेका छौँ र हामीलाई थाहा छ अर्को निर्वाचन जहिले होस्, उपनिर्वाचनले देखाइसकेको छ कि हाम्रो उपस्थिति कस्तो हुनेछ भनेर। त्यसकारणले अर्को निर्वाचनसम्म हामीले दोलखाका घर घरमा, दोलखाका आँगन आँगनमा हाम्रा साथीहरू, तपाईँहरू, रवि अनुहार मात्रै फरक हो, तर रविको विचार एउटा विचार हो। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विचार लिएर हामी घर घरमा, दैला दैलामा पुग्नेछौँ र हामीले बताउनेछौँ किन राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको हो। तपाईँहरूले मात्रै बुझेर पुगेन, तपाईँहरू त प्रतिनिधि पात्र मात्रै हो। तपाईँहरूले दोलखाका, यदि म गलत छैन भने 9वटा जति पालिका, त्यहाँ भएका हरेक वडा, हरेक घर दैलामा तपाईँहरूले जब सूचनाहरू पुर्याउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी किन खोलियो, रवि लामिछानेले आफ्नो व्यक्तिगत जीवनलाई, एउटा सुखी जीवनलाई किन त्याग्दै राजनीतिमा प्रवेश गरे, के का लागि, यो देशको जनताको अवस्था के छ, यहाँको स्वास्थ्यको अवस्था के छ, यहाँको शिक्षाको अवस्था के छ अनि विकासको अवस्था के छ, यो हामीले भनिरहनु पर्ने, व्याख्या गरिरहनु पर्ने कुरा होइन। तपाईँ र मेरा बुवाहरूले भोग्नुभयो र हामीले पनि भोगिरहेका छौँ। हामीले चाहन्छौँ कि हाम्रा हुर्कँदै गरेका हाम्रा भाइ भतिजा, हाम्रा छोराहरूको पुस्ताले त्यो भोग्न नपरोस्। त्यसका लागि राजनीतिक पार्टीको स्थापना गर्नुपर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेजीले नेतृत्व गरेर आज हामीले यो उपस्थिति गर्दैछौँ। पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै हो, कुनै दिन हामी देश दौडामा हिँड्दै गर्दा सभापतिज्यू जाँदा पनि कति मान्छे आउने होला भन्ने हामीलाई चिन्ता थियो, तर आज हामी यहाँ पुगिसकेका छौँ। हाम्रो केन्द्रबाट होइन, प्रदेशबाट पनि होइन, जिल्लाकै साथीहरू, पालिकाकै साथीहरू मात्रै उपस्थित हुँदाखेरि पनि यही किसिमको भेलाहरू, यही किसिमको उपस्थितिहरू, यही किसिमको साथीभाइको हामीसँगको एउटा आशा र विश्वासको उपस्थितिहरू देखिएको छ। आज बिहान म 8 बजे एउटा कार्यक्रममा सम्बोधन गर्न नुवाकोटको तारुका भन्ने ठाउँमा पुगेको थिएँ। त्यसै गरी आज सभापतिज्यू मकानपुरमा एउटा कार्यक्रममा हुनुहुन्छ। आज मात्रै रामेछापमा कार्यक्रम भइरहेको छ। देशैभरि कार्यक्रमहरू भइरहेको छ जहाँ सभापतिज्यू पुग्नु भएको छैन, उपसभापति या त केन्द्रीय नेताहरू, माननीय सांसदहरू पुग्न सक्नु भएको छैन। तर पनि स्वतःस्फूर्त रूपमा देशैभरिबाट दाजुभाइ दिदीबहिनीहरू हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अब स्वास्थ्य, शिक्षा, विकास, हुर्काउँदै गरेका पुस्ताको जीवन र उमेर पुग्नुभएका आमा बुबाहरूलाई अस्पताल जाँदाखेरि पैसा नभएर मर्न पर्ने त्यो अवस्थाको अन्त्य गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो एउटा विचार बोकेर भनेर त्यो बुझ्न कोसिस गरिराख्नु भएको छ र हामी त्यो बुझाउन कोसिस गरिरहेका छौँ। म यहाँहरूलाई एउटा पार्टी स्थापना कालको एउटा सदस्यको हैसियतले के विश्वस्त पार्न चाहन्छु भने, यदि हामीले घरको जग बलियो बनायौँ भने त्यहाँ तला थप्न सजिलैसँग सकिन्छ। त्यसै गरी हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको जग बलियो बनाएका छौँ। विश्वास गर्नुहोला, हामीले इमान्दारिताको साथ काम गरेका छौँ। देशैभरिबाट जति साथीहरू जोडिए पनि विदेशमा रहनुहुने जति नेपाली साथीहरू नेपाल फर्किएर अथवा विदेशमै बसेर देश बनाउनको लागि पहल गर्नुहुन्छ भने हामी इमान्दारिताको साथ त्यो पहललाई, विश्वासलाई हामी त्यो विश्वासघात हुन दिने छैनौँ। हामी निर्मम भएर अपराधको विरुद्ध, कुशासनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध हामी लागिरहनेछौँ। यसमा लाग्नको लागि तपाईँहरूबाट हामीलाई प्रोत्साहन चाहिन्छ, हामीहरूबाट तपाईँहरूलाई प्रोत्साहन चाहिन्छ। हामी सँगसँगै हिँड्नुपर्नेछ, को अगाडि को पछाडि होइन। त्यस कारणले यो आजको उपस्थितिले पनि त्यो सँगसँगै हिँड्ने एउटा प्रण गरेर उपस्थिति भएको भन्ने मलाई लाग्छ। मैले आफ्ना यति कुराहरू राख्दै आजको यो दोलखा काठमाडौँको यो एउटा सम्पर्क भेला, जसले एउटा समिति बनाउला, एउटा विभाग बनाउला। हामी कार्यविधिहरू बनाइरहेका छौँ केन्द्रमा। केही कार्यविधिहरू आइसके पछाडि कार्यविधि अनुसार परिवर्तनहरू हुन पर्न सक्छ। त्यस कारणले साथीभाइले के नबुझ्दिउँ भने हामीले आज पद लिने बित्तिकै हामी नै त्यसको चाहिँ अब 5 वर्ष अथवा 10 वर्षको चाहिँ त्यही पदमा टाँसिने मान्छे हो भनेर नबुझिकन मभन्दा पनि अर्को साथी उहाँ तपाईँ मभन्दा विद्वान हुनुहुन्छ, तपाईँले मभन्दा बढी काम गर्न सक्नुहुन्छ, तपाईँले मभन्दा बढी समय दिन सक्नुहुन्छ, तपाईँ मभन्दा बढी विचारमा क्षमतावान हुनुहुन्छ, तपाईँ मभन्दा बढी आर्थिक रूपमा चाहिँ सम्पन्न हुनुहुन्छ, त्यस कारणले तपाईँले अगाडि बढ्नुपर्छ, म तपाईँलाई साथ दिनेछु भनेर अरूको नेतृत्वलाई स्वीकार्ने किसिमको पहल हामीले गरौँ। त्यस कारणले त्यो गर्न सक्यौँ भने, ठुलो छाती बनाएर हामी अगाडि बढ्न सक्यौँ भने दोलखाले विकास गर्नेछ। दोलखामा डिपी अर्यालले गएर, रवि लामिछानेले या त मुकुल ढकालले गएर होइन, दोलखाकै नागरिकले, दोलखामै नेताहरू जन्मनु पर्नेछ। दोलखाकै दाजुभाइ तथा दिदीबहिनीहरूले नेता बनेर दोलखाको विकास गर्नुपर्नेछ। त्यसमा हामी होस्टेमा हैँसे गर्ने हो। हामी नीति बनाउनलाई कोसिस गर्छौँ। यही आज हलमा उपस्थित भएका धेरै साथीहरू अर्को स्थानीय तहको निर्वाचनका पालिका प्रमुख, वडा अध्यक्ष, वडाका सदस्य तपाईँहरूबाटै देख्ने हो हामीले। त्यस कारणले त्यसको तयारी तपाईँहरूले गर्नुपर्नेछ। त्यस कारणले एउटा त्यो इमान्दारिता देखाएर, एउटा ठुलो छाती बनाएर नेतृत्व चयनको लागि सहयोग गर्नुहोला भन्ने म यहाँहरूलाई अनुरोध गर्दछु। मलाई एउटा कुरा भन्न मन लाग्यो, सामाजिक सञ्जालमा के के आउँछ, के के आउँछ। हामी आजकल सायदै हामी आफ्ना घर परिवार कहिलेकाहीँ त खाना पनि बिर्सेर सामाजिक सञ्जालमा हराउँछौँ होला। तर त्यही सामाजिक सञ्जाललाई यदि हामीले सदुपयोग गर्न सक्यौँ भने त्यसले राम्रो हुन्छ भने, सदुपयोग गर्न सकेनौँ भने हामीलाई नै त्यसले बिगार्छ। त्यस कारणले सामाजिक सञ्जालमा आएका सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीका विचार हुँदैनन्। सामाजिक सञ्जालमा आएकै सबै कुराहरू सत्य हुँदैन। त्यस कारणले सामाजिक सञ्जाल कसले चलाइरहेको छ, के कारणले चलाइरहेको छ, कसरी कुन विषयवस्तुमा त्यो लेखिरहेको छ, कुन विषयवस्तुमा त्यो बोलिरहेको छ, त्यस कारणले यसलाई हामीले मध्यनजर गर्नुपर्छ। त्यस कारणले सामाजिक सञ्जालमा आएका कुरा नै राष्ट्रिय स्वतन्त्र पार्टीको विचार हो, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त हो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू यही नै हुन् भनेर यहाँहरूले नबुझ्नको लागि अनुरोध गर्छु। यहाँहरूलाई म मेरो एउटा घटना मात्रै सुनाई 30 सेकेन्डमा। म श्रम मन्त्रालय सम्हाल्दै गर्दा म मेन पावर व्यवसायी हो भनेर मलाई ठुलै हङ्गामा मचाइयो। तर मेन पावर व्यवसायी हुनु कुनै अपराध थिएन। यो देशमा मेन पावर व्यवसायी भएकै कारणले आज लाखौँ मान्छेहरू विदेशमा बसेर रेमिटेन्स पठाइरहेका छन्। मेन पावर व्यवसायी हुनु अपराध होइन, कृषक हुनु अपराध होइन, अस्पताल चलाउने एउटा अस्पताल सञ्चालक हुनु अपराध होइन, तर अस्पताल सञ्चालकहरू मन्त्री हुन हुँदैन भन्ने त्यो विचार जुन बनाइएको छ त्यो चाहिँ अपराध हो। किनभने जसलाई जुन क्षेत्रको अनुभव छ त्यो क्षेत्रको मान्छेले नेतृत्व लिन पायो भने त्यो क्षेत्रको विकास गर्न सक्छ। तर पनि म त मेन पावर व्यवसायी थिइनँ, नहुँदा नहुँदै पनि मेरा लागि प्रयास गरियो, तर त्यो प्रयासले मेरा लागि केही फरक पर्दैन। किनभने म हरेक प्रश्नको उत्तर दिन तयार भएर राजनीतिमा प्रवेश गरेको छु। म उपस्थित साथीहरूलाई पनि भन्छु, तपाईँहरू तयार हुनुहोस्। तपाईँ हामीमाथि धेरै प्रश्नहरू आउन सक्छन्, ती प्रश्नको उत्तर दिनको लागि तयार हुनुहोस्। केही फरक पर्दैन, कसैले प्रश्न गरे फरक पर्दैन। तपाईँ आफू इमान्दार हुनुहोस्, त्यसको डिफेन्स गर्ने जनताहरू हाम्रो साथमा हुनुहुनेछ। यो मैले यहाँहरूलाई अनुरोध गर्छु। अर्को एउटा महामन्त्रीज्यूको एउटा विचारलाई मैले सापट मागेर उहाँको मन्तव्य सकिसके भएर मैले जानकारी गराउन मन लाग्यो। उहाँले हामी हिजो एउटा यो अफिसमा बसेर काम गर्दै गर्दा एउटा छलफल गऱ्यौँ, राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू कस्तो हुनुपर्छ, अनि के हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा आओ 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 जोडियो भन्ने हो, के गर्ने भनेर हामीले छलफल गर्दै गर्दा एउटा सानो विचार निक्लेको थियो महामन्त्रीज्यूबाट। होइन, हामी यति काम गरौँ, यति काम गरौँ, यति इमान्दार भएर काम गरौँ, झन्डा पनि नबोकौँ, ब्याज पनि नलगाउँ, काम गरिरहौँ, दुखीहरूको लागि सहयोग गरिरहौँ, जहाँ चाहिँ भ्रष्टाचार छ त्यहाँ जाउँ, जहाँ चाहिँ तपाईँ विसङ्गति छ त्यहाँ जाउँ, जहाँ चाहिँ तपाईँको उपचार पाएका छैनन् त्यो उपचार गराउनको लागि कोसिस गरौँ, जहाँ स्कुलमा पढ्न पाएका छैनौँ त्यहाँ जाउँ। तर हामी जाँदै गर्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर होइन, हामी एकजना नागरिक भएर जाउँ र हामीलाई आएर कसैले सोधोस् तपाईँ को हो, तपाईँको काम देखेर म खुसी भएँ, तपाईँ किन यति धेरै चाहिँ व्यस्त हुनुहुन्छ, तपाईँ किन यति धेरै चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ उदार हुनुहुन्छ, तपाईँ कुनै पार्टीमा त संलग्न हुनुहुन्न भन्दाखेरि म राष्ट्रिय स्वतन्त्र पार्टीमा छु भन्दाखेरि सानो स्वरले भन्दै गर्दाखेरि अनि हो राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू यस्तै हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनु नै परेन, यो देश बनाउनको लागि नेपाली नागरिक इमान्दार नागरिक हुनु पर्यो, तब मात्र यो देश बन्छ भनेर हामीले एउटा हिजो छलफल गर्दै थियौँ। त्यस कारणले मैले महामन्त्रीज्यूसँग सापट लिएर यो भने, यसको श्रेय उहाँलाई नै जाओस्। अन्तमा मैले खास मेरो रहर चाहिँ आज दुई तिनवटा चारवटा फ्लोरबाट केही क्वेसनहरू आओस् र त्यसको उत्तर दिन पाऊँ भन्ने मेरो एउटा अपेक्षा थियो। तर तपाईँहरू धेरै पर्खिसक्नु भएको छ, करिब 2.5 घन्टाभन्दा बढी तपाईँहरू पर्खिनु भएको छ। आज हाम्रो कार्यक्रमको उद्देश्य अर्कै छ, यो भाषण सुन्ने होइन, त्यस कारणले यहाँहरूले त्यो उद्देश्यमा लाग्नुहोला। अर्को कुनै कार्यक्रममा म यहाँहरूसँग प्रश्न उत्तर कार्यक्रममा सामेल हुनेछु। तर एउटा लिखित रूपमा एउटा प्रश्न आएको छ प्रदेशका संरचनाको विषयलाई लिएर। तपाईँहरूले प्रदेशमा उम्मेदवार उठाउनु भएन गएको निर्वाचनमा, तर तपाईँहरू प्रदेश समितिहरू बनाइरहनु भएको छ, प्रदेशमा आफ्नो संरचनाहरू विस्तार गरिरहनु भएको छ। त्यस कारणले तपाईँहरूको प्रदेश को विषयमा तपाईँहरूको धारणा के हो भन्ने किसिमको एउटा विचार आएको छ। म प्रश्न गर्ने मित्रलाई र उपस्थित सबै महानुभावहरूलाई के अनुरोध गर्छु भने यहाँहरूले फुर्सदको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजहरू पढिदिनुहोला। हाम्रो दस्तावेजहरू rspnepal.org अनि हाम्रो मोबाइल एप्लिकेसनमा पनि हाम्रो आरएसपीको मोबाइल एप छ, त्यो मोबाइल एपमा पनि हाम्रा कुराहरू राखिएको छ, त्यो पढ्न कोसिस पनि गरिदिनु होला। समय निकालेर म अनुरोध गर्छु यो। र नपढ्न पाइन्छ, सोध्न पाइन्छ, प्रश्न सोध्नमा अप्ठ्यारो मान्नु पर्दैन। हामीले के भनेका थियौँ भने प्रदेश एकदमै भद्दा भयो। हामीले राजनीतिक पार्टी स्थापना गर्दैमा भनेका छौँ, स्पष्ट लेखेका छौँ, अहिलेको प्रदेश संरचना अत्यन्त भद्दा भयो, यो एकदमै खर्चालु भयो, यसले चाहिँ देश विकासतिर भन्दा पनि देशलाई उँधो गतितिर लिएर जान्छ, यसले चाहिँ खर्च एकदमै धेरै गर्यो। त्यस कारणले हाम्रो जस्तो देश कालीकोटको कर्णाली पुग्नलाई 16 देखि 18 घन्टा लाग्छ। मधेसको विकास कर्णाली सुदूरपश्चिम अथवा पूर्वको ताप्लेजुङभन्दा विकराल अवस्थामा छ, जुन यो देशमा सबैभन्दा सजिलो, सबैभन्दा छिटो, सबैभन्दा कम खर्चिलोबाट विकास हुने मधेस प्रदेशको अवस्था त्यस्तो छ, कर्णाली सुदूरपश्चिम त्यस्तो छ। त्यस कारणले हामी 4 घन्टामा थाइल्यान्डको ब्याङ्कक पुग्न सक्छौँ, तर 16-18 घन्टा लाग्छ हामीलाई कालीकोट जानको लागि। त्यस कारणले यसलाई जोड्नको लागि पहिला 5 विकास क्षेत्र भए जस्तै, 14 अञ्चल भए जस्तै, 75 जिल्लाहरू भए जस्तै यो सङ्घीयता पनि एउटा प्र्याक्टिस हो, एउटा प्र्याक्टिस गर्न खोजिएको छ। हाम्रोभन्दा साना साना देशमा पनि सङ्घीयताहरू सफल भएको उदाहरणहरू पनि छ। त्यस कारणले प्रदेश आफैमा खराब होइन, त्यस कारणले प्रदेशको संरचना खराब हो। यो संरचनाको यो मोडालिटी चेन्ज गर्नुपर्छ, यसलाई सानो बनाउनुपर्छ। अहिले जति खर्च भएको छ त्यसको 10% यो चल्नुपर्छ। त्यो किसिमको नयाँ अवधारणा लिएर हामी आउँछौँ। त्यो अवधारणा हामी अर्को निर्वाचनसम्म चाहिँ एकदमै जनताले बुझ्ने गरी स्पष्ट हाम्रो विचार लिएर आउँछौँ भनेर हामीले स्पष्ट पारेका छौँ। हामीले अहिले प्रदेश खारेज अथवा सङ्घीयता खारेज, हामी त्यो बहसमा जाने बेला भएको छैन। अहिले हाम्रो बहस भनेको पटक पटक सभापतिज्यूले, महामन्त्रीज्यूले भनिराख्नु भएको दस्तावेजमा लेखिरहेको संविधानले बाचा गरेका केही कुराहरू छ जसले तपाईँ र मेरो जीवनमा हरेक दैनिकीमा प्रभाव पार्छ। हामी आज त्यसका लागि राजनीति गर्नु परेको छ। तपाईँहरूलाई थाहा छ, 2 हप्ता अगाडि हामीले चितवनमा एउटा पानीको कार्यक्रमको उद्घाटन गरेका थियौँ। त्यो उद्घाटन संसारमै ठुलै हामीले रकेट उडाएको जस्तो उद्घाटन भइरहेको थियो। 21औँ शताब्दीमा पानी ल्याएको उद्घाटन, पानी ल्याएको समारोह हामीले त्यत्रो मनाउन पर्नेछ। हामीलाई दुःख लाग्छ। पानी ल्याउन सकेकोमा हामी खुसी छौँ, जनताले पानी खान पाएकोमा खुसी छौँ, तर आजसम्म 70 वर्षको नेपालको राजनीतिक इतिहासमा नेताहरूले गरे चाहिँ के त? पानीसम्म खान सक्ने नेपाली नागरिक बनेका छैनन् भने गरे चाहिँ के त?
त्यस कारणले पानी ल्याउने राजनीति गर्नुपर्ने यो दुर्भाग्यपूर्ण अवस्था हाम्रो छ। त्यस कारणले हामी पानी ल्याएर रमाउनु पर्ने यो अवस्थाको अन्त्य गर्नुपर्छ भनेर राजनीतिमा प्रवेश गरेका हौँ। त्यस कारणले यहाँहरूलाई मैले यो प्रदेश संरचनाको विषयमा यति जानकारी गराउँदै यहाँहरूको आजको यो बन्ने भेलाले राम्रो एउटा चाहिँ समिति अथवा विभाग एउटा चाहिँ त्यो निर्णय गरोस्, मेरो शुभकामना छ। र यति भन्दै सायद हाम्रो केन्द्रीय नेताहरू र म पनि 3 बजे पछाडि पार्टी कार्यालयमा कार्यक्रम भएको हुनाले म पनि यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय घन्टी।